नेपाली साहित्य महोत्सवमा यतिखेर लेखनमा लिङ्गीय भेदको सकस शीर्षकको बहसमा हामी चारजना तपाईँहरू सामु छौँ र हाम्रो यस सेसनमा उपस्थित सबैलाई हामी सबैको तर्फबाट विशेष अभिवादन। यो लिङ्गीय भेदको सकस र यति सुन्दर ढङ्गले शीर्षक चयन गरिएको, सबभन्दा मैले सकस भन्ने शब्द र कहिलेकाहीँ कस्तो लाग्छ भने आकाश पनि विभाजित छ, आकाश पनि विभाजित छ जस्तो, हामीले हिँड्ने बाटो पनि फरक फरक छ जस्तो, हामीले हाँस्ने मुस्कान पनि फरक फरक छ जस्तो, हामीले भेट्ने आकाश पनि फरक फरक छ जस्तो र हामीले चुम्ने उद्देश्य पनि फरक फरक छ जस्तो त्यति बेला लाग्छ जुन बेला हामी सकसको महसुस गर्छौँ। र यो शीर्षक यस अर्थमा लेखनमा लिङ्गीय भेदको सकस, त्यसमाथि पनि लेखन आफैमा एउटा बौद्धिक अभिव्यक्ति र यस कारणले गर्दाखेरि पनि यसमा अझ बढी सकस हुनु स्वाभाविक हो। तर सकस नहुने स्थितिसम्म कसरी पुग्न सकिन्छ, सायद हाम्रो आजको बहसको उद्देश्य यही हुनु हुन्छ जस्तो लाग्छ। हेरौँ कहाँनिर गएर हामी अडिन्छौँ, कहाँनिर गएर बग्छौँ। अब तपाईँहरू सामु हामी प्रस्तुत छौँ। सर्वप्रथम यहाँ अर्चना थापाज्यू हुनुहुन्छ। परिचय त मैले दिइराख्नु पर्ने त होइन, उहाँ आफै साहित्यिक अभियन्ता डाक्टर अर्चना थापाज्यू र उहाँको स्व अस्तित्वको खोज भन्ने पुस्तक पहिले नै प्रकाशित भएको हो र जसमा साँच्चै नै मेहनत गरेर उहाँले लेख्न लगाएर अथवा कति कुरा लेखिएको उत्कृष्ट एउटा सिर्जनालाई उहाँले राख्नुभएको छ र यो कोर्समा पनि समावेश गरिएको छ। र त्यस्तै अर्को अहिले नयाँ चर्चामा आएको उहाँको कृति कठपुतला कथा सङ्ग्रह, र यसलाई पनि अब विभिन्न मान्छेले, विभिन्न व्यक्तिले आफ्नो दृष्टिकोणले हेरिरहेका छन्, बुझिरहेका छन्, मनन गरिरहेका छन्। यो स्वतन्त्रता सबैलाई छ र पनि हामी प्रश्नहरू सोध्ने नै छौँ। र त्यति मात्र नभएर अघि नै मैले भने उहाँ साहित्यिक अभियन्ताको रूपमा पनि म चाहिँ चिन्दैछु। र एउटा सकसलाई कसरी सकस नमानी अब व्यक्त गर्दै हुनुहुन्छ, हेर्दै जाउँ। र अर्का हाम्रा स्रष्टा हुनुहुन्छ अनुपम रोशी, अहिलेका जुझारु एउटा नारी स्रष्टा हुनुहुन्छ।
न्यू अछाम होटल
हुन त हामी अगाडिको आवाजबाट डिस्टर्ब भएका छौँ, सकेसम्म हामी कोसिस गर्छौँ डिस्टर्ब नहुने, तर त्यसो हुँदा हुँदै पनि भएछ भने त्यो हाम्रो दोष होइन। र यहाँ अनुपम रोशीजी हुनुहुन्छ र उहाँ खास गरी आख्यानमा आफ्नो हस्तक्षेप कायम राख्दै अगाडि बढ्नुभएको छ। र अघि यहाँ कुरा गरिएको थियो र स्पटमा गएर, ठाउँमा गएर अध्ययन गरेर, मनन गरेर, केवल जे मैले महसुस गरेँ त्यही लेखिदिएँ भन्ने हिसाबले होइन, यथार्थलाई कसरी हामीले जसरी स्वराङ्कन गरिन्छ त्यस्तै प्रकारले सुन्दर शब्दाङ्कन कसरी गरिन्छ त्यो कुरामा उहाँ सिद्धहस्त हुनुहुन्छ र उहाँलाई यतिखेर हामी सामु हुनुहुन्छ। स्वागत छ हाम्रो अनुपमजीलाई पनि। र यस्तै यहाँ उहाँलाई चाहिँ म बहिनी भन्छु। हुन त मैले योभन्दा पहिले कहिले पनि भेटेकी चाहिँ थिइनँ, तर उहाँका म्युजिक भिडियोहरू र त्यस्तै उहाँले फिल्म पनि खेल्नुभएको त्यो कुरा थाहा थियो। र सँगसँगै उहाँले चाहिँ अहिले भर्खर भन्नाले उहाँको पछिल्लो कृति पनि निस्किएको छ र ओरङ्गना। र यसरी उहाँले चाहिँ एउटा दृश्य दुनियाँबाट शब्दको एउटा मौन दुनियाँमा, मतलब शब्दको दुनियाँमा, मौन त नभनौँ, शब्दको दुनियाँमा प्रवेश गर्नु हुने र एउटा आफूलाई दृश्य रूपमा मात्र नभएर अन्तर सौन्दर्यलाई पनि सायद उहाँ स्पर्श गर्न चाहनुहुन्छ र यसैले शब्दहरूले व्यक्त गरेर आफू पर्दा पछाडि लुक्नुहुन्छ सायद। र उहाँलाई पनि म यतिखेर स्वागत गरिरहेछु। र प्रश्नको रूपमा सर्वप्रथम म डाक्टर अर्चना थापाज्यूलाई म राख्न चाहन्छु।
नेपाल national college धनगढी,
वास्तवमा एउटा उठिरहने प्रश्न हो र लिङ्गीय भेद हामीले नचाहँदा नचाहँदै पनि हामी सर्वप्रथम मान्छे हौँ, तर म नारी होइन म भन्न सक्दिनँ।
शुभारम्भ होटल असरको धनगढी।
पुरुष पुरुष हो, नारी नारी हो र यस अर्थमा हामी भेद होइन, प्रकृतिले हामीलाई भेद दिएको छैन म भन्न सक्दिनँ। तर जब हामी लेखनमा आइपुग्छौँ, जब हामी कुनै एउटा मान्छे हुनुको अर्थको अस्तित्वको खोजमा आइपुग्छौँ, त्यतिखेर हामी थाहै नपाइकन एकदम गहिरो विभेदको खाडलमा हामी वारी र कोही पारी उभिएको छ जस्तो लाग्छ। एउटा जमात वारी र अर्को जमात पारी छ जस्तो लाग्छ। र यसमा वर्तमानमा उभिएर हेर्दा यो सिङ्गो नेपाली साहित्यको जगतको सन्दर्भमा यो खाडल, हामी वारी, तिमी वारी र म पारी, र यस अर्थमा त्यो खाडल कत्रो छ, कस्तो छ र हामीले त्यसलाई कसरी मूल्याङ्कन गरिरहेका छौँ? डाक्टर अर्चना थापाज्यू।
धन्यवाद मोमिलाजी, तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। हामीले सधैँ यही कुराको उठान गर्दाखेरि होइन, साहित्य भनेको त लिङ्गको राजनीतिबाट टाढा हुन्छ, साहित्यमा जेन्डर हुँदैन भनेर वर्षौँदेखि सुन्दै आएको छु मैले। यो प्रोग्रामको पहिला मैले शीर्षक हेर्दा लिङ्गको भेद मात्रै देखेँ, मैले सकस देखिनँ। भेद हेर्दा मलाई के लाग्यो, यो शीर्षकमा पनि चालाकी गरिया छ। किनभने भेद भनेको त अङ्ग्रेजीमा हेर्ने हो भने त्यसलाई मिस्ट्री पनि भन्न सकिन्छ। भेदलाई भावसँग नजोड्ने हो भने भेदलाई डिफ्रेन्स मात्रै पनि भन्न सकिन्छ। तर विभेद नै राखिदिएको भए त त्यो अलि सजिलो हुन्थ्यो, किनभने भेदले डिफ्रेन्स देखाउँछ भने विभेदले चाहिँ डिस्क्रिमिनेसन देखाउँछ। तर पछि मलाई सकस हेर्दाखेरि अलिकति सहज भयो। मलाई के लाग्यो, कुनै पनि प्रोग्राममा धेरैजसो 10 वर्षदेखि मैले यही कुरा भन्दै आएको थिएँ, लेखनमा चाहिँ लिङ्गीय विभेद छ है भन्दाखेरि पनि धेरैचोटि चाहिँ मलाई चुप लगाइन्थ्यो, होइन साहित्यमा कहाँ हुन्छ विभेद। अब त्यो लेखनमा नजाउँ। धेरैजसोले के भन्छन् भने साहित्य समाजको दर्पण हो भनेर परिभाषित गर्नुहुन्छ। त्यो परिभाषा मेरो लागि अपुरो हो। मलाई लाग्छ त्यो परिभाषाले साहित्यलाई पूर्ण रूपले परिभाषित गर्दैन। साहित्य यदि समाजकै दर्पण हो भने हामी यहाँ आज बसेको मञ्चमा हेरौँ, चारैतिर हेरौँ। हिजो अस्ति एउटा यहाँ धेरै भाइ बहिनी पनि आउनु भएको थियो स्कुलको। म पनि सानो विद्यार्थी हुँदा यस्तै साहित्य प्रोग्रामहरूमा जान्थेँ। मैले हेर्दाखेरि यस्तै चित्रहरू नै हेर्थेँ। मलाई लाग्थ्यो मलाई उत्प्रेरित गर्ने कहाँ छन् त, तपाईँले कोही देख्नुभयो यहाँ? भनेपछि साहित्यको दर्पण नै हो भने भेदको सुरुवात यहीँबाट हेरौँ हामी, होइन?
हजुर, एकदम
भनेपछि यहाँ एउटा के पारिजातलाई मात्रै आएर हामी रोकिदिने, पारिजातपछि भानी र गिरीलाई हामी सम्झिन सक्दैनौँ। हामी अहिले रहेका लेखिरहेका मोमिला किन त्यो भित्तामा जान सक्नुहुन्न? यहाँ बाँचेकी मोमिला बसेर गफ गर्ने, त्यहाँ फोटोमा भएको भए सायद यहाँ भएका बालबालिकाले आएर मोमिला जस्तो म हुन्छु भन्ने पनि एउटा उत्प्रेरणा लिन्थे होला। म सानो हुने बेलामा मलाई चाहिँ उत्प्रेरणा गर्ने, मैले यसो हेर्थेँ, मेरो त दाढी जुङ्गा पनि छैन, म त त्यो फोटोमा भएको लेखक ठुलो महालेखक जस्तो म कहिले हुनै सक्दिनँ भन्ने भावको एक प्रकारको कुण्ठा लाग्थ्यो। भनेपछि हामीले हेर्ने मोडल, रोल मोडल, उदाहरणहरू हाम्रा आमाहरू मात्रै हुन्थे, जो घरमा घरका भान्सामा मात्रै सीमित हुन्थे। त्यसरी नै अब हुर्किँदै जाँदा अहिले लेखनको क्रममा लेख्ने जुन हामी लेखिरहन्छौँ, हामी सबै लेख्छौँ, यहाँ लेखिरहन्छौँ, हाम्रा लेखनीलाई यो चाहिँ महिलाहरूका गन्थन हुन् भन्ने खालको एक प्रकारको जुन ट्याग लागेको छ, त्यो संसारमै बाहिर आउन नसकेका हामीले देखेका संसार त्यही भान्साकै संसार हो, घरको सेरोफेरोको संसार हो, बच्चा हुर्काको संसार हो। त्यसैले हाम्रा अनुभव नै फरक छन्, हामीले लेख्ने विषयवस्तु नै फरक छन् भने अब त्यसमा विभेद त छँदैछ। यो यसको अघि हिजो अस्ति कुरा हुँदाखेरि आज बिहान पनि कुरा भएको थियो, हामीले डायस्पोराका कुरा गर्न 8 घन्टा लाग्छ, यो त 8000 वर्षको लैङ्गिक उत्पीडन हो, कति लाग्छ कति लाग्छ 1 घन्टामा भन्न सकिँदैन।
त्यही हजुर,
प्रश्न गर्दै जाउँ, सायद समेटी हामी त्यो विषयलाई समेट्दै जाउँला।
हामी कोसिस गर्छौँ।
हजुर,
होइन, म यसमा हजुरलाई नै पुनः एकवटा अर्को प्रश्न एकैचोटि राख्न चाहन्छु। हजुरले जस्तै अब यो समाजको जुन अब दर्पणको कुरा गऱ्यौँ त्यसलाई एकछिन छोडिदिउँ र हामीले एउटा स्रष्टाकै कुरा गऱ्यौँ होइन, त्यसलाई पनि एकछिन थाती राखौँ। अब एउटा तपाईँको शीर्षकसँग म अलिकति थोरै मात्रै समय लिन चाहन्छु। हजुरको स्व अस्तित्वको खोज त यहाँनिर एक्जिस्टेन्सको कुरा छ, त्यसमा त हामीले ल ठिकै छ हामी मान्छे हौँ, यस अर्थमा हामी अस्तित्वको खोजी गर्दा डाक्टर सञ्जीव उप्रेती मात्र होइन, डाक्टर अर्चना थापा पनि सँगै छ भन्ने कुरा पनि हामी सबैले बुझ्नुपर्छ।
होइन, डाक्टर उप्रेती पनि अहिले कागजमा आजको प्रोग्राममा डाक्टर उप्रेती छन्, अर्चना थापा मात्रै छन् भनेपछि यसको चाहिँ अर्कै छलफल गरौँला।
मैले भने नि त होइन, यसमा हजुरले बुझ्नु होला, मैले बार बार डाक्टर अर्चना थापा कुनै बेला एकपल्ट मैले हजुरलाई भनेको थिएँ, त्यो डाक्टर सञ्जीव उप्रेती हुन्छ भने डाक्टर अर्चना मैले भने एकैचोटि भनेकी पनि थिएँ, हजुरकै घरमा आउँदाको यो कुरा थियो, सायद बिर्सनु भयो होला, र आज पनि मैले सम्झेरै डाक्टर भनेर मैले भनिरहेकी छु होइन, त्यस्तो चाहिँ होइन यहाँ।
होइन, त्यो हामी स्वेच्छाले नै हामी दुवैजना यो डाक्टर भन्ने शब्द हामी दुवै प्रयोग गर्दैनौँ होइन, तर समाजको आँखामा हेर्दाखेरि डाक्टर सञ्जीव उप्रेती हुनुहुन्छ र म अर्चना थापा छु।
हजुर हो, हजुर आँखाबाट एकदम हजुर हजुर हजुर। मैले खालि यो अहिले सो अस्तित्वको खोजको कुरामा एउटा मान्छे हुनुको अर्थमा हजुरको यो पुस्तकको त्यसलाई मैले त्यत्तिकै शीर्षक नै काफी छ, अब त्योभन्दा बढी हामी बहस गर्न चाहँदैनौँ। तर म कठपुतलामा एकचोटि केही कुराहरू तपाईँलाई सोध्न चाहन्छु। अब कठपुतलीको मन अघि पनि हामी बहस गरिसकेका छौँ, इन्द्रबहादुर राईको कठपुतलीको मन परालको आगो कथालाई डिकन्स्ट्रक्सन गरेर विनिर्माण गरेर हामीले त्यसलाई अथवा त्यो कथालाई चाहिँ विनिर्माण गरिएको छ र रोग्ने स्वास्नीको झगडा परालको आगो होइन, अब अथवा भुसको आगो पनि हुनसक्छ भन्ने अर्थमा भनौँ। अब यसमा चाहिँ कठपुतली त होइन, त्यहाँ कठपुतलीले अब कसै कुन अर्थ लगाउँ त्यो पछि नै गरौँला। तर अहिलेको यो जुन हजुरको जुन कथा सङ्ग्रह छ, जसले एउटा भनिन्छ कसैले एउटा नयाँ दृष्टिकोण जन्माइरहेका छन्, अब यसमा कठपुतला शीर्षकले तपाईँले चाहिँ कुन प्रकारको मेसेज दिन चाहनुहुन्छ?
यो त एउटा कथा सङ्ग्रहमा एउटा कथाको शीर्षक नै हो कठपुतला है।
हजुर हजुर
यसबारेमा मैले धेरै पनि अन्तर्वार्ताहरूमा भनिसकेको छु। मेरो आफ्नो तर्क अनुसार मलाई के लाग्छ भने हामीले जुन शब्दावली अथवा शब्दकोश प्रयोग गर्छौँ त्यो चाहिँ एकदम सीमित छ। त्यसमा महिलाले अभिव्यक्त गर्न सक्ने खालका शब्दहरू अझै पनि छैनन्, न्यायपूर्ण शब्द छैनन्, सकसपूर्ण शब्द छन्, जसले चाहिँ उदाहरणकै लागि भनौँ, हामीले इतिहास हेऱ्यो भने यहाँ यो प्रोग्राममा पनि एउटा छलफलको विषय रहेछ सेसनको, म झुक्दैन झुक्ने नेपालको छोरो होइन भनेपछि नेपालको छोरो कहिले पनि झुक्दैन। तर महिलाको पक्षमा जब कुरा आउँछ, इतिहासमा पनि हेर्ने हो भने कुनै वीर राजाको विफलता कुन बेला हुन्छ भने जब त्यो महिलासँग जोडिन जान्छ।
हजुर
भनेपछि सफलतालाई चाहिँ पुरुषको पक्षमा र विफलतालाई जब महिलाको सङ्गतमा आउँछ अनि बिग्रिँदै जान्छ, अनि त्यो हिसाबले प्रयोग गरिएको छ।
हजुर
अरू यस्तै धेरै शब्दहरू छन् जो महिलाको पक्षमा छैनन्, जसले महिलालाई अलिकति हेयपूर्ण दृष्टिले परिभाषित गरेका छन्। कठपुतली नै हेर्दाखेरि जो अरूको इसारामा नाच्छ, राजनैतिक प्रसङ्गहरूमा पनि हामीले नेताहरूले कुनै काम गर्न सकेनन् भने फलानुको कठपुतली भयो भनेर पनि भन्छौँ। भनेपछि विफलता हुने बित्तिकै त्यसलाई स्त्रीलिङ्गमा हामी झारिदिइहाल्छौँ। मलाई के लाग्यो भने भाषाको राजनीति यति गहिरो छ, हामीले भाषाको सुन्दरता भनेर त्यसले जोगाउनतिर जब लाग्छौँ भने नि एकातिर हामीले भाषाको राजनीति पनि ध्यान दिनुपर्छ। कुनै पनि शब्दसँग त्यसको इतिहास जोडेर आएको हुन्छ। उदाहरणको लागि अस्ति एउटा पुस्तक विमोचन भएको थियो, कुमारी प्रश्नहरू। त्यो वर्ड जुन एउटा शब्द छ नि कुमारी भन्ने, त्योसँग इतिहास जोडेर आएको छ, त्योसँग संस्कृति जोडेर आएको छ, त्योसँग धर्म जोडेर आएको छ र जे जति पक्षबाट हेरे पनि त्यो महिलाको शरीरसँग जोडेर आएको छ। त्यहाँ पनि हामीले गएर बुझ्न सक्यो भने महिलालाई हामीले कसरी शरीरमा मात्रै राखेका छौँ, कसरी त्यहाँ विभेद हुन्छ भनेर सबभन्दा पहिला हामीले शब्दको उत्पत्तिमा पनि जानुपर्छ, शब्दको अर्थमा पनि जानुपर्छ।
हजुर
त्यसैले गर्दाखेरि मलाई लाग्यो कठपुतली शब्द न्यायपूर्ण भएन, त्यो अपूर्ण शब्द भयो, कठपुतला शब्द चाहिन्छ जस्तो लाग्यो र अरू शब्द आउँदै जान्छ यस्तै दौरान।
हजुर हजुर। हुन त शब्द भनेको तपसिलमा अल्झिनु जस्तै हो, तर अहिलेको सन्दर्भ तपसिल मात्रै भएको छैन, किनकि हामी शब्दको राजनीतिबाट पनि हामी धेरै धेरै थाकिसकेका छौँ यथार्थमा।
हो।
जस्तै बोक्सी भनेर कति धेरै यातना खपेका छन् महिला दिदीबहिनीहरूले, तर बोक्सा भनेर खप्नेहरू कति छन्? एकदम भित्रैबाट दिलबाट आउँछन् केही कुराहरू, कहिलेकाहीँ बडो सकस हुन्छ, अब सकसको कुरा यहीँनिर आउँछ। र कुनै एउटा अब अघि प्रविधिको पनि कुरा आयो, कुनै एउटा हामीले मोबाइलमा अथवा हामीले स्ट्याटसमा अथवा कुनै कविता हामीले गऱ्यौँ होइन, फेसबुकमा राख्यौँ र कविता र तस्बिर यदि सँगै राख्यौँ भने कविता हेरेको हुँदैन, ब्युटिफुल पिक्चर भनेर आउँछ, कविता पढिँदैन, कविता कस्तो छ भनेर पढिँदैन र त्यो आउँछ। र कुनै पुस्तकमा पनि अब यो प्रश्न म अनुपमजीलाई जान्छु, अनुपमजीतर्फ लाग्छु।
सबैले हामीले यसो विचार गर्दा हेर्दाखेरि पनि अनुपमजीको व्यक्तित्वले सबैलाई आकर्षित गर्छ, त्यो हो। र हामी सबैले त्यसलाई नराम्रो अर्थमा हामी लिँदैनौँ। तर जब लेखनको प्रश्न आउँछ, लेखनमा यदि उहाँले तस्बिर राख्नुभयो भने उहाँको पुस्तकमा मलाई लाग्छ सबभन्दा पहिले कति राम्रो तस्बिर भन्नुहुन्छ जस्तो लाग्छ। के यसबाट तपाईँ भुक्तभोगी हुनुहुन्छ?
अवश्य पनि। अब धेरैजसो मेरो लेखन चाहिँ ओझेल परे जस्तो लाग्छ मलाई। अब कसरी व्याख्या गर्ने यसलाई, मलाई यसको व्याख्या गर्ने तरिका पनि थाहा छैन। जस मलाई चाहिँ मेरो व्यक्तित्वलाई धेरै प्रशंसा गर्ने माहौल चाहिँ छ। अहिले पनि लेखनको भन्दा व्यक्तित्वको कुरा बढी हुन्छ। सामाजिक सञ्जालमा होस् अथवा भेट्दाखेरि होस् अथवा जुन कुनै ठाउँमा यसो छुन पाए हुने हुन्थ्यो, होइन?
ब्युटी विथ ब्रेन भनेर कतै प्रशंसा गरेको छ कि छैन?
त्यो त एक दुई ठाउँमा भएको छ, तर धेरै ठाउँमा चाहिँ तपाईँ चाहिँ कति सुन्दरी, तपाईँसँग कुरा गर्न मन छ, तपाईँसँग चिया खान मन छ, तपाईँसँग फुर्सद छ कि छैन भन्ने खालको धेरै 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 प्रश्नहरू आउँथे, आग्रहहरू आउँथे। तर म अलि मुडी टाइपको मान्छे भएको हुनाले, म अलि खै किन अलि एकलकाटे टाइपको स्वभाव भएको हुनाले म यी सबै कुराबाट अलिकति टाढै छु जस्तो लाग्छ।
आफूलाई एकल काटे त भन्नुभयो, तर म त्यसको अब त्यतातिर चाहिँ म त्यति जान चाहन्न, किनकि यो कुरा भोग्नेहरूलाई सबैलाई थाहा छन्, महिलाहरू खास गरेर। तर यो कुरा हामीले नभन्दा पनि मलाई लाग्छ यतिखेर चाहिँ सकसपूर्ण रूपमा एउटा जुन भेद, जुन खाडलको कुरा गरेँ मैले अघि, र वारी र पारी बसेका जुन खाडलहरूमा पारीबाट पनि सायद अरू शब्दहरू प्रयोग नगर्दा सुन्दर हुन्छ जस्तो लाग्छ यतिखेर। पारीबाट सायद मैले पनि त्यसै गरेँ त नि भन्ने पनि लागिरहेका होलान् कतै कता, होइन? त्यस्तै लागिरहेको पनि हुनसक्छ। तर त्यो पनि सकस उहाँहरूमा पनि छ नि सकस त्यो।
त्यति मात्र नभएर म एउटा कुरा जोड्न चाहन्छु, होइन?
र हस्,
तपाईँ नक्कल पारेर हिँड्नुहुन्छ, साडी लगाएर हिँड्नुहुन्छ अथवा मेकअप गरेर हिँड्नुहुन्छ, सुन्दरी भएर हिँड्नुहुन्छ, हामीले सुन्दर पनि भन्न नपाउनु, यो खालको कुरा चाहिँ मनमा आएको पनि हुनसक्छ सबैको, होइन? जो जसले त्यस्तो सोच्नुहुन्छ उहाँहरूको मनमा त्यस्तो आएको पनि हुनसक्छ। जब तपाईँ नक्कल पारेर हिँड्नुहुन्छ, जब तपाईँ सुन्दरी भएर हिँड्नुहुन्छ, हामीले सुन्दर पनि भन्न नपाउनु, यो त मिलेन नि
आजको कार्यक्रममा तपाईँ डिफेन्स गरिदिनुहोस् न त्यसको आशय अर्थ।
भन्ने खालको कुरा आउन सक्छ। यो आफ्नो लिवाजको कुरा छ, आफ्नो यो आफूले लगाउने पोसाकको कुरा के हुन्छ भने आफ्नो रुचिको कुरा पनि हुन्छ। मान्छेलाई के गर्न मनपर्छ त्यो आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा हो भन्छु म यस विषयमा। यसले चाहिँ यो तपाईँ राम्री भएर हिँड्नुहुन्छ, हामीले राम्री भन्न पाउनुपर्छ भन्ने खालको तर्क चाहिँ त्यति उपयुक्त हुँदैन भन्ने मलाई लाग्छ।
तपाईँले जे भन्नुभयो होइन, त्यसमा सायद अब सबैको विमति, सबैको सहमति नहुन सक्छ, त्यसमा आफ्नो स्वतन्त्रता छ, त्यो सबैलाई थाहा छँदैछ। तर अब लेखनको सन्दर्भमा हेर्ने हो भने सामान्यतया महिलामाथि गरिने अत्याचारहरूलाई महिलाको सन्दर्भमा लेख्दाखेरि लेखिएका छन्, त्यो कुराहरू उठाइएका पनि छन्। र साथ यदि त्यो भएन भने अस्तित्वको कुरामा अघि मैले हाम्रो डाक्टर अर्चना थापाज्यूसँग मैले कुराकानी केही त गरेँ, र अहिले आएर मैले तपाईँसँग कुराकानी गर्नको लागिरहेकी छु कि महिलामाथि हुने हिंसा, अत्याचार आदिको बारेमा लेखिएका पनि छन्, अब तपाईँले लेख्नुभयो होइन, छन्। र त्यसदेखि बाहेक आएर अब ऐतिहासिक पात्र, कुनै महिला पात्र हुन्छन् र त्यो महिला पात्रलाई चाहिँ धेरै जसोले महिला पात्रलाई चाहिँ विषय बनाएर धेरैले आफ्नो साहित्यिक सिर्जना गरेका छन्। के त्योभन्दा पर जानको लागि विषय के हुँदैन?
विषय त प्रशस्त छन्, त्यसलाई अब कसरी मनन गर्ने, त्यसलाई कसरी सोच्ने, त्यो गहिराइसम्म कसरी पुग्ने भन्ने कुरा चाहिँ दृष्टिकोणको कुरा हो भन्ने लाग्छ। र हामी चाहिँ कस्तो परिवेशमा छौँ भने अझै पनि हामी थिमलाई अथवा अहिले जुन जल्दो बल्दो चाहिँ कुराहरू छ, जसले चाहिँ माहौल तताउँछ, जसले चाहिँ स्टन्ट क्रिएट गर्छ, त्यस्तो कुरालाई चाहिँ लेखियो भने चर्चामा आउन सजिलो हुने अथवा चाहिँ त्यस्तो कुरा लेखिनुपर्छ भन्ने खालको जुन मान्यता अहिले विकास भएको छ, त्यसले चाहिँ एउटा गम्भीर साहित्यलाई, एउटा चाहिँ दार्शनिक साहित्यलाई चाहिँ अलिकति ओझेल पारेको हो कि भन्ने चाहिँ मलाई महसुस हुन्छ।
अनि तपाईँ त इस्यु बेस नै लेख्नुहुन्छ नि त।
इस्यु बेसमा त म पनि लेख्छु, तर मैले इस्यु बेसमा लेखे पनि त्योभन्दा फरक हुनुपर्छ र अब नेपाली साहित्यमा गम्भीर खालका लेखनहरू पनि आउनुपर्छ। असली साहित्य, जुन साहित्य चाहिँ आजको 50 वर्षसम्म पनि त्यसलाई चाहिँ हामीले पढ्न सकियोस्, त्यो दीर्घकालीन रूपमा स्थापित हुने खालको साहित्य पनि अब आउनु जरुरी छ भन्ने चाहिँ मलाई महसुस हुन्छ। अब लेख्न सकिन्छ सकिँदैन भन्ने कुरा त अब समयले देखाउने कुरा हो, तर महसुस चाहिँ भएको छ।
म एकछिनमा आउँछु। यो साहित्यको अथवा कुनै समय साहित्यको कुनै भूगोल हुँदैन, अघि पनि कुरा आएको थियो होइन, र प्रासङ्गिकता कहिले मर्दा पनि मर्दैन, त्यस्तोको लागि कस्तो लेखिनुपर्छ भन्ने सन्दर्भमा एकछिन आउँछु। पहिले उहाँको पालो म उहाँसम्म कुरा गर्न चाहन्छु। बहिनी सोभिता सिमकोडाज्यू, तपाईँले जुन लेख्नुभएको छ अहिलेको, खास गरी त तपाईँले अहिले त साहित्यिक बहसमा हामी लेखनमा आएका छौँ, तपाईँको मोडलिङ आदि इत्यादिको त्यो कुरा छोडिदिउँ अहिले यतिखेर होइन, र त्यसमा अरङ्गनाको जुन एउटा भूमिका छ, तपाईँले त्यो लेख्नलाई चाहिँ तपाईँले यो लिङ्गीय भेदको सकसले नै प्रेरित गरेको हो कि जस्तो पो लाग्यो, हो कि होइन?
धन्यवाद। नमस्कार सबैमा। कता कता लिङ्गी भेदको सकस पनि हो। फिल्म इन्डस्ट्रीमा काम गर्थेँ। फिल्म इन्डस्ट्रीमा काम गरिरहँदा यहाँहरू सबैजनालाई थाहा छ, नारी कहाँ छ, महिला कहाँ छ भनेर जहिले पनि खोजिराख्नुपर्छ। चाहे पारिश्रमिकको कुरा होस्, चाहे क्यारेक्टरको कुरा होस्, चाहे प्राविधिक क्षेत्रमा काम होस्, हरेक क्षेत्र हरेक सेक्टरमा मलाई कुनै समाजबाट उठाइएको कुनै पात्र दिइरहँदा पनि जहिले पनि एउटा नायकको वरिपरि घुमिराख्ने र नायकलाई सहायता सहयोग गरिराख्ने क्यारेक्टर आफूले निभाइरहँदा र जहिले पनि सुन्दरतालाई लिएर मात्रै वर्णन गरिरहँदा हाम्रो शरीरमा भएका ओठ, छाती र कम्मर र हिपका वरिपरि मात्रै जहिले पनि वर्णन भइराख्ने, क्यारेक्टरमा पनि त्यसरी नै वर्णन हुने र हिरोइन भनेर जुन ट्याग लागिन्छ त्यो ट्यागमा आफै ग्ल्यामर झुन्डेर आएको हुन्छ। त्यसमा पनि हेराइ, समाजको हेराइ, हरेक दृष्टिकोणबाट हेर्ने नजर छुट्टै, त्यो कुराहरूले मलाई धेरै नै सकस दिइरहन्थ्यो। हाम्रो समाजमा रहेका कस्ता दुःख पीडा कति कुराहरू छन्, जुन महिलाका कुराहरू छन्, पुरुषकै पनि कुराहरू छन्, जुन कुराहरू हामीले देखाउन सकिरहेका छैनौँ र काम गर्न पाइरहेको छैन भन्ने सकस म भित्र उकुस मुकुस भएपछि मैले कसरी यसलाई चाहिँ बाहिर लिएर आउन सक्छु, मैले के गर्न सक्छु त भन्दा मेरो सबैभन्दा गर्न सक्ने माध्यम र मलाई मन लागेको, मलाई इच्छा लागेको काम मैले लेख्न सक्छु, जुन कुरा समाजमा भएको कुरा म बोल्न सक्छु, मेरो शब्दहरूले बोल्न सक्छु भन्ने लाग्यो। त्यस कारणले म लेखनमा आएँ। कता कता सकसको पनि यो परिणाम हो।
हेलो, यतिखेर यो माइक चाहिँ बनाइदिनु भए सुन्दर हुन्थ्यो जस्तो लाग्छ। बहिनी सोभिताले जुन कुरा भन्नुभयो, एकपल्ट म अर्को प्रश्न पनि बहिनीलाई म गर्न चाहन्छु। र यसमा यो उहाँले, मैले अघि पनि एउटा अफ the बिटमा पनि मैले सोधेकी थिएँ उहाँलाई, र त्यसमा उहाँले भन्नुहुन्थ्यो ओरङ्गनाको अर्थ सुन्दर युवती नै हो, शाब्दिक अर्थमा सुन्दर युवती नै हो, तर मैले त्यसमा चाहिँ मैले बाहिरी सुन्दरता मात्रै होइन, मनको सुन्दरतालाई पनि चिन्यौँ। म त आफू त म मोडलिङ गर्छु, म म्युजिक भिडियोहरूमा खेल्छु र म हिरोइन पनि भएँ, तर मैले त्यसमा चाहिँ मैले आफूले जुन पाउनुपर्ने सेटिस्फ्याक्सन, मैले आनन्द मैले पाउन सकिनँ। मेरो अस्तित्व चाहिँ मैले कसैसँग जोडिएर आएको मैले महसुस गरेँ भन्ने उहाँको आशय थियो र यस कारणले गर्दाखेरि मैले लेखनमा पनि प्रवेश गरेकी हुँ भनेर उहाँले जो भन्नुभयो, यसको लागि त मलाई धेरै धेरै तपाईँलाई बधाई छ। तर म एउटा प्रश्न चाहन्छु, सोध्छु, तपाईँले यो लेख्दाखेरि तपाईँले स्तरीयतालाई तपाईँले कतिको सोचेर कति नारी स्रष्टाहरू र कति पुरुष स्रष्टाहरूको सल्लाह लिनुभयो तपाईँले?
म जुन क्षेत्रमा काम गरे पनि बच्चादेखि नै साहित्यसँग म टाढा थिइनँ। म एकदमै पढिराख्ने, पढ्न रुचाउने, नपढे पनि किताब किनेर घरको लाइब्रेरीमा सजाएर राख्ने खालको मान्छे हुँ म। र बच्चादेखि नै ओशोको साहित्यसँग नजिक भएर ओशोको ध्यान गर्दै ओशोको साहित्य नै पढ्दै आएको मान्छे हुँ। त्यसकारण कुनै पनि क्षेत्रमा मान्छेको इच्छा जाग्नु, काम गर्नु भनेको त्यत्तिकै पनि आउँछ जस्तो लाग्दैन र काम गर्न सक्छ जस्तो पनि लाग्दैन। त्यसको लागि धेरै कुराहरू ब्याक स्टोरी जोडिएको हुन्छ।
र मैले धेरैजनाको सल्लाह लिएँ, म सक्छु कि सक्दिनँ भनेर। पहिला त मैले घरमा नै सल्लाह लिएँ, त्यसपछि मेरो साथीभाइहरू जति पनि साहित्यिक क्षेत्रमा हुनुहुन्थ्यो उहाँहरूसँग सल्लाह लिएँ र त्यसरी म लेखनमा आएँ। हजुरले अघि जोड्नुभयो जुन सुन्दरताको कुरा, मेरो किताबको नाम वरङ्गना, वरङ्गनाको सिधा अर्थ हुन्छ सुन्दर स्त्री। सुन्दर स्त्रीलाई बाहिरबाट मात्रै जहिले पनि स्त्री भन्ने बित्तिकै बाहिरबाट मात्रै वर्णन गरिने, आहा कति राम्री तिमी, आहा यो त्यो यस्तो अघि उहाँले पनि भन्नुभयो, त्यसरी मात्रै चित्रण गरिराख्ने। र म जुन क्षेत्रमा थिएँ झन् त्यसमा त झन् धेरै बढी। तर महिलाभित्रको सुन्दरता त कति धेरै छ, कति धेरै छ। हाम्रो सहनशीलताको कुरा गरौँ, दुःखको पीडाको झेलेको कुरा गरौँ, सङ्घर्षको कुरा गरौँ, कति धेरै कथाहरू छन् जुन कुरा कति सुन्दर छ। गर्ने हरेक क्रियाकलाप, नारीले बिहानदेखि बेलुकासम्म गर्ने हरेक क्रियाकलाप कति सुन्दर छ। त्यो सुन्दरतालाई किन केलाइँदैन भन्ने जहिले पनि मेरो प्रश्न हो। त्यही प्रश्नको उत्तर खोज्नलाई पनि मैले किताब लेखेकी हुँ। त्यसमा एकदमै।
तपाईँलाई भित्रबाट सकस भएर तपाईँ लेख्नुभयो, ल यसको लागि धन्यवाद। म अब डाक्टर अर्चना थापासँग म आउँदैछु। हजुरलाई लाग्छ कि लाग्दैन कि महिलाहरूले आफ्नो लेखनमा खास गरी समाज रूपान्तरणको लागि, किनकि समाज रूपान्तरणको लागि लेखिँदैन भने त्यो लेखनलाई चाहिँ जे होस् त्यति धेरै महत्त्व त दिइँदैन। तर अघि हाम्रो अर्चनाजीले भन्नुभयो कुनै दार्शनिक कुनै एउटा गहिराईको कुराले चाहिँ एकैचोटि मान्छेलाई पुरै समाजलाई रूपान्तरण गरेर लाने काम त गर्दैन। यो त हजुरले पनि बुझ्नु भएको छ, तपाईँले पनि बुझ्नु भएको छ। भनेपछि अब हामीले अहिले इस्यु बेस्ड कथाहरू लेखे अथवा इस्यु बेस्ड साहित्य सृजना गऱ्यौँ भने त्यो एकदम हट बनेर जान्छ, समाचारहरू पत्रिकाले पनि ठाउँ दिन्छ। तर एउटा गहन अभिव्यक्ति छ भने त्यस्ता किसिमका अभिव्यक्तिहरू अथवा जसले चाहिँ भित्रैबाट परिवर्तन चाहिँ ल्याउँछ, तर त्यो एकैचोटि बाहिर देखिँदैन। भनेपछि अबको लेखनको धार चाहिँ अब त्यो महिलाहरूले चाहिँ खास गरी महिलाको सन्दर्भमा पुरुषभन्दा पनि एकदम उचाइमा अझ माथि उचाइमा जानको लागि चाहिँ महिलाहरूले कस्तो किसिमको आस्तुतिक खोजबाट आधारमा हेर्नुपर्छ कि या दार्शनिक रूपमा गहिराईबाट लेख्नुपर्छ कि या समाज रूपान्तरणको लागि लेख्नुपर्छ कि कस्तो खालको लेख्नुपर्छ जस्तो लाग्छ?
यसको लागि मलाई लाग्दैन कि कुनै एउटा मन्त्र होला।
हजुर,
जसरी पाठक फरक फरक छन्, लेखन पनि फरक फरक हुन्छन्, आफ्ना रुचि पनि फरक फरक हुन्छन्। एकदमै दार्शनिकमा गएर एकदमै गहन अध्ययनहरू गरेर एकदमै मैले महत्त्वपूर्ण कुरा लेखेँ भनेर किताब लेख्दा पनि सायद त्यसलाई पाठकले नमन पराउने जमात पनि त्यत्तिकै होला, मन पराउने पनि त्यत्तिकै होला। त्यसरी मलाई लाग्दैन। म आफै पनि कसैले दिएको परिभाषामा खुसी नहुने मान्छे। मलाई के लाग्छ, परिभाषाहरू भत्किराख्नुपर्छ। जसरी समय परिवर्तन हुन्छ, मूल्य र मान्यता परिवर्तन हुन्छन्, मान्छेको पढ्ने रुचिहरू परिवर्तन हुन्छन्, त्यसरी नै कुनै पनि एउटा मन्त्र सर्वकालीन हुँदैन, होइन?
मन्त्र सर्वकालीन हुँदैन।
सर्वकालीन हुँदैन, परिवर्तन भइराख्नुपर्छ।
तर मैले अहिलेको परिवेशको सन्दर्भमा जुन एउटा
तर पनि म महिला भएको नाताले मलाई के लाग्छ, महिला लेखकहरूले अलिकति आलोचकीय चेत भएर लेखिदिए हुन्थ्यो, आफ्नो अस्तित्वप्रति अलि सजग भएर समाज दर्पण, यो साहित्य समाजको दर्पण होइन भन्नेसँग मेरो असन्तुष्टि छ। मलाई लाग्छ के हो त, समाजलाई अलिकति अग्रगामी, अलिकति अगाडि भविष्य द्रष्टा भएर पनि हेरिदिने हो कि। एउटा हामी आदर्श समाजमा छैनौँ त्यो पक्कै हो, तर आदर्श समाजमा निर्माण गर्ने के कस्ता कुराहरू सहायक हुन्छन् त, त्यो पनि अलिकति सजग भएर लेखिदिने हो कि। न त मेरो समाजै यस्तो हो, यहाँ दमन नै छ, महिलाको रोदन र क्रन्दन नै छ, यही लेखिदिने हो कि। म एउटा कथा, सानो कथा सुनाउँछु यसमा। मेरो एउटा साथीको आमा, मैले पहिला पनि सुनाइसकेको छु, मेरो एउटा साथीकी आमालाई एउटा कुनै जमानामा सानो बाउलाको चोलो लाउन मन लाग्यो। त्यति बेला चाहिँ बाँकटे चोलो अलाउ थिएन अरे घरमा, सबै परिवार बस्नुपर्ने फुल बाउला लगाउनु पर्ने चोलो, तर उहाँले निलो रङको हाफ हाफ चोलो बनाउनु भएछ। त्यो बनाउँदा, त्यो लगाउँदा त्यो साथीको बुवाले उहाँलाई पिट्नु भएछ। पिटेर किन लगाइस्, घर परिवारमा मलाई के भन्छन्, तैँले मलाई हेपिस् भनेर त्यो चोलो चाहिँ च्यातिदिनु भएछ। कथा चाहिँ यही हो। अब तपाईँले लेख्ने हो भने त्यो महिला पीडामा रोई उसले बुवाले पिट्नु भयो भनेर पनि लेख्न सक्नुहुन्छ, अथवा तपाईँले त्यो महिलाको साहस थाहा हुँदा हुँदै उसले बाँकटे चोलो लगाउने आँट गरी, उसले आफ्नो इच्छा जाहेर गरी र आमाले एउटा बाँकटे चोलो लगाइन् भनेर त्यसरी उठान पनि गर्न सक्नुहुन्छ है। त्यो हेर्ने दृष्टिकोण हो। त्यो तपाईँले महिलाको एजेन्सी अथवा महिलाको त्यो इच्छा, महिलाको सक्रियता देखाउन सक्नुभयो भने मेरो रुचिमा त्यो आउँछ कृति। म एउटा पाठकको हिसाबले, लेखकको हिसाबले होइन है, तर त्यो महिला रोइराखिन्, उसलाई चाहिँ बुवाले धेरै भकुर्नु भयो, त्यसपछि उहाँले भाकटे चोलो लगाइन् भनेर सबै पाठकले पनि आँसु झारे, तपाईँले पनि आँसु झार्नुभयो भनेपछि मेरो लागि त्यो कृतिले मलाई मन छुँदैन भन्ने मेरो आफ्नो रुचिको कुरा हो। त्यसैले पाठकले कस्तो रुचि कस्तो मन पराउँछ त्यो पाठकको कुरा भयो। मलाई लाग्छ लेखकको एउटा दायित्व हुन्छ, लेखकले एउटा आलोचकीय चेत भएर लेख्नुपर्छ। समाज जस्ता छ त्यस्तै त्यस्तै लेख्ने होइन, महिलाको भित्रको पनि एउटा त्यो हुन्छ नि आफ्नो सङ्घर्ष, त्यो लेख्नुपर्छ। अघि बहिनीले भन्नुभयो नि सहनशीलता, म चाहिँ एकदम असहनशील छु, तर पनि मलाई मेरो असहनशीलता साह्रै प्रिय पनि छ।
हजुर हजुर।
भनेपछि महिला पनि एकै तरिकाका हुँदैनन्, एकै थरीका हुँदैनन्, फरक फरक हुन्छन् होइन?
र यो यसलाई म भन्न चाहन्छु, आलोचकीय चेतको जुन कुरा गर्नुभयो होइन, र यसमा त आलोचकीय चेतनाले त मान्छेलाई कहिले पनि पछाडि पार्ने होइन, अगाडि बढाउँछ। किनकि त्यो कुरा कुनै पनि एउटा मित्रलाई पनि तपाईँले आलोचना गर्न सक्नुपर्छ, सही मित्रले, तिमीलाई यो कुरा ठिक छैन, तिमी यसरी लेख, अथवा तिमीलाई यो कुरा मेरो विचारमा चाहिँ, फेरि उसको खुसी त हो, स्वतन्त्रता आफैसँग छ, तर मेरो नजरमा चाहिँ यस्तो लाग्छ है भनेर जब आलोचना गर्छ यो कारणले भन्छ भने त्यो त सच्चा एउटा साँचो उसलाई एउटा के भने एउटा बाटो देखाउने त नभनौँ, साँचो मित्रवत उसको एउटा अनुभूतिको अभिव्यक्ति त हो नि त।
पक्कै हो, पक्कै हो। तर हाम्रोमा अहिले पनि आलोचकीय चेत सुन्ने क्षमताको हामीले विकास गर्न बाँकी नै छ। कुनै पनि कृतिमा हामीले चाहिँ यो भएन भने अहिले त्यो व्यवस्था मिलिसकेका छैन, हामी कुरा मात्रै गर्दैछौँ।
हजुर हजुर हजुर। भनेपछि अहिले एउटा कतै, हजुर म एउटा कुरा सोध्छु है त हजुरलाई, अहिले हाम्रो सब्जेक्ट के छ भने लेखनमा लिङ्गीय भेदको सकस।
पक्कै सोच्नुहोस्। हजुर हो,
यो लिङ्गीय भेदको सकसलाई सकस भन्ने कुरा जब सकसलाई यदि सकस नरहनको लागि भनेपछि एउटा कुरा चाहिँ हामीले स्वीकार गरौँ न त, आलोचकीय चेतलाई स्वीकार गरौँ।
पक्कै पक्कै हो, पक्कै हो, पक्कै हो।
एउटा कुरा चाहिँ किनकि कुनै पनि हामीले बहस गर्छौँ भने त्यसबाट अलिकति भए पनि केही न समाधान त आओस् न। र यस आधारमा कुनै आलोचना महिलाले पनि पुरुषले पनि आलोचकीय चेतलाई स्वीकार गरौँ र आफ्नो दृष्टिकोण त्यसमा राखेर मैले पनि फेरि त्यसलाई आलोचना गरेँ या तपाईँले पनि आलोचना गरेर, तर त्यो आलोचकीय चेतमा सृजनात्मकता होस्।
महिलाजी तपाईँले एकदम ठिक कुरा गर्नुभयो, यौनका पनि कुरा गर्नुभयो, तर हाम्रोमा जसरी आलोचकीय चेतको कमी छ, सुन्न सक्ने एउटा धैर्य छैन, त्यस्तै हाम्रो अहिले पढ्दा पनि नि कसैले यौनका कुरा लेख्यो भने त्यो कृतिमा रहेकी पात्र र लेखकसँग एउटा जोड्न गइन्छ कि एउटा त्यो पनि एउटा के एक प्रकारको पठन हाम्रो संस्कृति यस्तो भएको छ, यो लेखक अथवा लेखिका यसको यस्तो रहेछ त्यसैले उसले यस्तो लेखी भनेर त्यो किताबकी पात्र अथवा पात्रसँग त्यो मान्छे लेखक र लेखिकालाई जोड्ने हुनाले त्यसले पनि एक प्रकारको त्रासको वातावरण छ।
हजुर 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 हजुर
त्यो यौनको बारेमा पनि खुलेर लेख्न सक्ने वातावरण अझै पनि सिर्जना गर्न बाँकी छ। पुरुषले लेख्दा चाहिँ त्यो डेरिङ हुन्छ, कस्तो डेरिङ, वा महिलाले लेख्दाखेरि यसको पनि यस्तो केही थियो अनि यसैले लेखिहाल्ने न त किन लेखिहाल्ने।
यो यसो नि हाम्रो पुरुषत्वात्मक समाज त छँदैछ नै
मैले यो वर्ड युज नगर्न चाहथेँ आज।
है। यो समाजले यो सत्ता, यो शब्द जुन छ नि, यो शब्दको कारणले स्वत सत्ता दिएको कारणले हामी त्यहाँ शासित नै भयौँ नि त।
पक्कै हो।
यो भन्नुको अर्थ, यसको अर्थ शासित मात्र होइन, शासक बनाउनु पर्यो। एउटा नबनाऊ, के बनाउनु?
शासक होइन, शासक पनि नबनाऊ र शासक पनि नबनाउमा शासकको पनि विरोध हो र शासितको पनि विरोध हो।
ल ल तपाईँको आलोचकीय चेतले भनिदिनु पर्यो सबैलाई।
हजुर होइन, मेरो आलोचकीय चेत मैले भनिहालेँ नि।
तपाईँको आलोचकीय चेतले अब हामी जस्तै यो वातावरण बनेको छैन यस्तो भन्ने कुरा जुन छ त्यसलाई हामीले सकस नहुने गरी, किनकि
हेर्नुहोस्, यो हाम्रो पिँढीले त यो सकस भोग्नै पर्छ, हामी भोग्न बाध्य छौँ हामी।
पर्छ।
मलाई लाग्छ आउने हामीले पनि यति नबोलेको भए आउने पिँढीले यो भोग्नु पर्थ्यो, हामीले भोगिसक्यौँ।
हजुर म एउटा कुरा सोध्छु है, एउटा कुरा सोध्छु है।
पक्कै।
भनिन्छ दुखी भएर आँसु झार्छ कि मान्छेले आँसु झारेर दुखी हुन्छ भन्ने प्रश्नको उत्तरमा पूर्वीय दर्शनले भन्छ दुःख सत्य हो जसलाई देखिँदैन, तर पश्चिमी दर्शनले, भौतिकवादी दर्शनले भन्छ आँसु सत्य हो जो देखिन्छ अनि रोएको थाहा हुन्छ। अब हामीले चाहिँ जब हामीले यदि केही गरी दुःख सत्य हो भनेर हामीले हेर्ने हो भने हामीलाई त कल्पनाका कुरा गर्यो त भनि नै हाल्छ। अब आँसु सत्य हो भनेर हिँडौँ भने यो त भौतिकवादी रहेछ, यसको पनि यस्तै रहेछ त, यस्तो लेखेछ त, त्यो अघि भनेको कुरा त्यो पनि भनि नै हाल्छ भने तर मैले भन्न खोजेको दुइटै सत्य हो, दुःख मात्र होइन, किनकि दुखी भएर आँसु झार्ने हुनाले एक अर्कामा रिलेटेड छ।
हेर्नुहोस्, दुःख सत्य हो।
दुःख पनि सत्य हो र आँसु पनि सत्य हो। दुईटा कुरा नभइकन उही आत्मा बिनाको भने हामीले अब शब्द ठिक नहोला, किनकि शब्द नै अन्तिम सत्य होइन, तपाईँहरू आफ्नो तरिकाले बुझ्न सक्नुहुन्छ। आत्मा बिनाको शरीर जस्तै मुर्दा सरह हो, जसलाई जति झकझक्याए पनि झकझक्याइँदैन, जसले आँसु सत्य भन्छ। तर हामी दुःख सत्य भन्छौँ, तर दुःख मात्रै सत्य होइन, किनकि शरीरमा आत्मा भएपछि मात्र भए जस्तै दुःख र आँसु माध्यम चाहिँ आँसु बनेर झर्छ। तर
स्पिकर पनि दुखी भयो।
र यस कारणले गर्दा मैले भन्न खोजेको चाहिँ के भनेदेखि महिलाहरूको लेखनले जुन समातेको विषयवस्तुको कुरा छ, रोना धोना भन्ने शब्द प्रयोग गरिन्छ है, हजुरहरूलाई चित्त नदुखोस्, कसैलाई पनि चित्त नदुखोस्। र रोना धोना लेख्छ नि, ए यस्तै हो, र कसैले त मै आफै भुक्तभोगी छु, यो बाख्रीले पनि लेख्छ र यस्तो म आफै भुक्तभोगी छु अब भन्ने मान्छेको नाम लिनुभयो भने तपाईँले मलाई अहिले यहाँबाट खेदाउनुहुन्छ, मैले के गर्ने अब? र यहाँ
तर तपाईँ भोगेर यहाँ बस्नु भएको छ, हामीले यो नभोगेको भए आज हामी यहाँ हुँदैन थियौँ। त्यो भोगेर तर हाम्रो गन्तव्य त त्योभन्दा बियोन्ड जाने हो नि त, दुःख र आँसुभन्दा बियोन्ड जाने बाटो त हामीले बनाउनु पर्यो।
र त्यही सत्यको फलस्वरूप नै नेपाली कला साहित्य .com प्रतिष्ठान जन्मेको हो र त्यसबाट जे कामहरू भइरहेका छन् त्यो एउटा वाक्यको कारणले जन्मेको चाहिँ हो। कुनै दिन लेखौँला, त्यो बेग्लै कुरा हो, तर पनि नाम भन्न अहिले सकस लाग्छ, किनकि यो सकसले मलाई यति धेरै सकस पारेछ कि यहीँबाट मलाई पनि खेदाउनुहुन्छ जस्तो लाग्छ, त्यसैले डर लागिरहेछ, त्यो कुरालाई छोडौँ। र अब म एउटा गुणात्मकता गुणवत्ताको कुरा गर्न चाहन्छु। महिलाहरूको लेखनको गुणवत्ताको लागि चाहिँ हामीले चाहिँ यो सकसबाट कुन तहबाट माथि उठेर हामीले आफ्नो गुणवत्ताको पहिचान दिन सक्छौँ?
एकदमै महत्त्वपूर्ण प्रश्न हो। गुणवत्ताको कुरामा हामीले चाहिँ अब चाहिँ सोच्नै पर्छ। हामीले सधैँ महिला लेखन हो, हामीसँग समय छैन होइन, हामीले पाएनौँ भनेर चाहिँ छोड्न अब समय छैन त्यो कुरा गर्ने। अब गुणवत्ताको कुरा गर्नै पर्छ। त्यसको लागि मलाई के लाग्छ, जस्तै हामी आह्वानबाट काम गर्छौँ, आह्वानमा उमा सुवेदी हुनुहुन्छ, कुमारी लामा हुनुहुन्छ, म छु। हामीले चाहिँ बसेर कतिवटा म्यानुस्क्रिप्टलाई, पाण्डुलिपिलाई पनि पढेर सल्लाह दिन्छौँ कसरी गर्न सकिन्छ त। कति बेला के हुँदो रहेछ भने महिलाका लेखनलाई महिलाले पढ्यो भने त्यो शब्दहरू, संवेदनाहरू चाहिँ जस्ताको त्यस्तै राख्न सकिने रहेछ के, त्यो भावना बुझेर होइन। त्यसमा चाहिँ एडिटिङ धेरै अरू कसैले गर्यो भने त्यो पुरानो होइन, यो यसरी हुँदैन भनेर परिवर्तन गरिँदो रहेछ। हामी चाहिँ त्यसमा सजग छौँ। मलाई लाग्छ यस्ता ग्रुपहरू हुनुपर्छ जसले चाहिँ एकअर्कालाई पाण्डुलिपि पढेर सहयोग गरोस्, उहाँहरूको एकदमै इमान्दारीपूर्वक समीक्षा गरिदियोस् किताब छाप्नुभन्दा पहिला।
त्यसमा पुरुष लेखक हुनुहुन्छ कि हुनुहुँदैन?
आह्वानमा हामी छैनौँ, तर पुरुष लेखकको पनि सहयोग र साथ चाहिन्छ यसमा, किन हामी दुवैजना आखिरमा साहित्यकै लागि लेखिरहेछौँ र पुरुष लेखकको पनि साथ चाहिन्छ महिलालाई, तर हामी आह्वानमा चाहिँ अहिले आफै गरिरहेछौँ।
हो, यो अब म अनुपमजीसम्म फेरि पनि आइपुग्न चाहन्छु। अघि एउटा प्रश्न थियो हाम्रो साहित्यको अथवा कलाको भनौँ, कलाको प्रासङ्गिकता भनेको कहिले पनि मर्दैन र कहीँ पनि मर्दैन, उसको प्रसङ्ग जहिले पनि आलो रहन्छ, जहाँ पनि जीवित रहन्छ भनिन्छ होइन। तर हामीले जुन इस्यु बेस्ड कुरा गऱ्यौँ अघि, इस्यु बेस्ड लेखिन्छ भने त त्यो त्यति तत्क्षणको लागि त वाह वाह हुन्छ नै, हट नै हुन्छ, समाचारहरू छापिन्छन्, राम्रै हुन्छन्। अब त्यसको लागि कहिले पनि नमर्ने त्यस्तो किसिमको साहित्य लेख्नको लागि त हामी पनि के चाँपको रुखमुनि गएर तपस्या गर्नु पर्दैन। लेखनाथ पौड्यालले चाहिँ हाम्रो यो स्वर्गद्वारीको चाँपको रुखमुनि बसेर तरुण तपस्या देख्नुभएको थियो र त्यो साँच्चै नै फेरि साँच्चै नै त्यो एउटा दार्शनिक पनि छ पनि। अब भन्नुहोस्, हामीले कसरी लेख्नुपर्छ त?
अब एकदमै गम्भीर र गाह्रो प्रश्न पनि भयो यो। समाजभन्दा बाहिर गएर, समयको परिवेशभन्दा बाहिर गएर, परिस्थितिभन्दा बाहिर गएर, राजनीतिक उतार चढावभन्दा बाहिर गएर लेख्न त हामी यही समाजका मानिस भएको हुनाले त्यो गाह्रै कुरा हो। तर पनि मलाई के लाग्छ भने यी सबै सँगसँगै यी अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्, विषयहरू छन्, प्रशस्तै विषयहरू छन् हामीसँग लेख्नका लागि। महिलाका विषयमा त झन् यति धेरै कुराहरू छन् त्यो जुन लेख्नै बाँकी छ, लेखिनै बाँकी छ। त्यति हुँदा हुँदै पनि त्यही महिलाका विषयलाई लेखिरहँदा पनि हामीले कसरी लेख्ने भन्ने विषयमा सोच्ने समय चाहिँ आएको छ भन्ने मलाई लाग्छ। सोचेर गहिरिएर
सोच्ने समय मात्रै आएको छ कि सोच्नु पनि हुन्छ?
सोच्छु जस्तो पनि लाग्छ, तर म कति सोच्छु भन्ने कुरा त मैले भन्दा पनि अरूले मूल्याङ्कन गर्ने कुरा हो।
यो इस्युमा कुरा गर्दा गर्दै इस्युमा हामी लेख्दा लेख्दै पनि इस्युमाथि त बहस भइरहन्छ र हुन पनि पर्छ। जसले चाहिँ समाजलाई नयाँ गति दिनका लागि त्यो इस्युमा कुरा हुन, त्यसमाथि चाहिँ प्रहार हुन, त्यसमाथि चाहिँ आलोचना हुन जरुरी पनि छ। त्यति हुँदाहुँदै त्योभन्दा फरक ढङ्गले त्यही विषयवस्तुलाई, त्यही इस्युलाई कसरी प्रस्तुत गर्ने भन्ने विषयमा पनि हामीले अब सोच्नुपर्छ र केही न केही रूपमा मैले सोध्छु कि जस्तो मलाई अलिकति आफूलाई।
हुन त म एउटा कुरा सोध्छु है, अब तपाईँले सोच्नुहुन्छ भन्ने कुराले पढेर थाहा पाउनुहुन्छ हाम्रा मतलब पाठकहरूले भनौँ यसलाई होइन। तर म एउटा कुरा एकदम सोध्न मन लागेको प्रश्न छ। अब कुनै पनि त्यहाँका पात्रहरू जुन हामीले चयन गर्छौँ नि, हामीले आफ्ना, तपाईँ त खास गरी आख्यानका तपाईँ स्रष्टा हुनुभएको अर्थमा तपाईँलाई म यो कुरा सोध्न चाहन्छु। तपाईँले जति पात्रहरू खडा गर्नुहुन्छ र त्यस्ता पात्रहरू खडा गर्दा हामी लेख्दाखेरि, लेखनमा लेख्दाखेरि र पढ्दाखेरि हामीले विश्वविद्यालयमा पढाउनु हुँदा, गुरुबाहरूले पढाउनु हुँदा, गुरुआमाहरूले पढाउनु हुँदाखेरि लेखनमा जति खुलेर भन्नुहुन्छ, तर जिन्दगीको यथार्थ मैदानमा त्यो कुराहरू किन प्रयोग हुँदैन?
प्रयोग त्यो सबै कुराहरूलाई प्रयोगमा ल्याउनका लागि समय र हाम्रो समाज अनुकूल छ जस्तो मलाई लाग्दैन। त्यो समय अनुकूल हुनका लागि समय अझै बाँकी छ होला जहाँसम्म लाग्छ। मैदानमा प्रयोग हुनुपर्छ भन्ने मेरो पनि मान्यता हो। हामीले त लेखकले एउटा सोच क्रिएट गर्ने हो, एउटा
म एउटा कुरा भन्छु है, यसलाई क्रस गरेर कुरा गरेँ मैले, ल त्यो किन लामोतिर लाग्न लागेको हुनाले, जस्तै तपाईँले मैले भन्न खोजेको तपाईँले मै लक्षित थियो त्यो कुमारी आमाको कुरा।
मैले बुझिरहेको थिएँ,
तपाईँले भन्नु, मैले सोचेँ भने एकातिर कुमारी आमाको कुरा तपाईँको पहिलो कृति पनि हो र बहुत चर्चा पनि भयो होइन। अब त्यस्तै गरेर जस्तै हामीले पढ्दै आएको, विश्वविद्यालयमा पढ्दै आएको तीन घुम्ती, खास गरी इन्द्रमायाका तिनवटा जुन निर्णयहरूका कुराहरू छन् त्यो त नारी हुन्। अब त्यस्तै निर्णय गर्ने महिलाहरू आउटसाइडर भएर बाँच्न विवश, यो कसैले हो र होइन भनिराख्न पर्दैन, हो कि
विवश चाहिँ हुनु हुँदैन भन्ने मेरो मान्यता छ।
होइन त? अब त्यस्तै त्यो पनि अब त्यो त हामीले पढ्दा त बाफ्रे यस्तो बोल्ड नारी, यस्तो महिला, यस्तो भनेर भयङ्कर एकदम राम्रो चरित्र, हृदयचन्द्र सिंह प्रधानको त्यो नारी पात्र, त्यो मसानको त्यो युवती भयो, यस्ता पात्र त छन् नि, हाम्रा नभएका त होइनन्। हेर्नुहोस् तपाईँको कुमारी आमाको अब पात्र
कुमारी आमा हुन आइपुग्दासम्म उसले भोगेका उत्पीडनहरू चाहिँ प्रशस्तै छन्। ती सबै चुनौतीहरूलाई स्वीकार गरेर एउटा कुमारी आमा हुन्छु भन्ने प्रतिज्ञा उसले गरेकी छ कुमारी आमा उपन्यासमा। त्यो एउटा अस्तित्व स्वतन्त्रता र प्रजनन स्वतन्त्रताको विषयमा मैले चाहिँ एउटा उन्मुक्त भएर एउटा महिलाले आमा बन्न पाउनुपर्छ भन्ने कुरालाई त्यसमा उठाएको छु। प्रजनन स्वतन्त्रता भनेको बिल्कुलै प्राकृतिक कुरा हो। त्यसलाई चाहिँ एउटा समाजले वैवाहिक बन्धनभित्र
तपाईँको लेखकीय सोच हो भनौँ अहिलेलाई त, उच्च लेखकीय आफ्नो एउटा जुन क्षितिज जो देखिन्छ देख्नुभन्दा परको एउटा लेखकीय सोच हो, त्यो भइहाल्छ, एक दिन हुन्छ।
एकदमै मेरो लेखकीय सोचमा
किनकि विज्ञान पनि जे भने पनि आखिरमा त कल्पनैबाट हुने त हो कुरा त होइन।
हुन त मलाई यसमा एकदमै धेरै प्रश्नहरू पनि खडा भएका छन्। कुमारी आमा हुनै नसक्ने खालको समाज छ हामीसँग र यो कुरा चाहिँ एकदमै वाहियात कुरा हो भनेर पनि टिप्पणी भएका छन्, नभएको होइन।
हजुर,
तर इतिहासलाई हेर्दाखेरि महाभारतमा हेऱ्यौँ भने पनि हामीले अब कुन्तीलाई कुमारी आमाका रूपमा पढिरहेका छौँ। कुमारी आमा हुनै नसक्ने भन्ने खालको चाहिँ कुरा मलाई चाहिँ त्यति उपयुक्त लाग्दैन। एकल आमा भएर आफ्नो सन्तानलाई उसले हुर्काउन सक्ने, उसलाई चाहिँ पालन पोषण गर्न सक्ने र उसलाई चाहिँ एउटा समाजमा स्थापित गर्न सक्ने क्षमता उसँग छ भने उसले कुमारी आमा हुन पाउनुपर्छ भन्ने चाहिँ मेरो अझै पनि जोरदार माग छ।
ठिकै छ, यसमा बहसहरू पछि पनि गरौँला, केही छैन। म एउटा प्रश्न बहिनीलाई म भन्न चाहन्छु। तपाईँ आफू मोडेल अथवा तपाईँ हिरोइन होइन, यसो हुनुको अर्थमा हुनुहुन्छ, तर महिला हुनुको अर्थमा जुन तपाईँले अघि छस्स जोड्नुभयो, पारिश्रमिकको कुरा गर्नुभयो, यो एकदमै जुन विभेदको कुरा छ त्यो एकदमै जायज छ। र तपाईँले भोग्नुभएको सत्यमा अब यस तपाईँले महिला भएर चेपिनुपर्ने, हेपिनुपर्ने त्यस्तो किसिमको परिवेश तपाईँलाई आयो कि आएन हाम्रो समाजमा?
मलाई चाहिँ आएन, मलाई चाहिँ अलिक कमै आयो, तर आउन त आउँछ, हरेक स्टेपमा आउँछ, तर त्यति धेरै जति अरूले सकस भोगिरहनु भएछ त्यति चाहिँ मलाई आएन।
आउँछ आयो?
तर म अब लेखनसँग जोड्न चाहन्छु। जब मैले किताब निकालेँ त्यसपछि मैले निकालिसकेपछि बजारमा आएपछि मलाई हेरिने दृष्टिकोण चाहिँ मान्छेको फरक पाएँ। किनभने एक त महिला, त्यहाँमाथि हिरोइन, यसले इच्छाको लागि आफ्नो रहरको लागि, रहर पुरा गर्नको लागि लेखी होला भनेर मलाई धेरै प्रश्नहरू र धेरै कुराहरू आएर आजसम्म पनि त्यही कुराहरू मैले भोगिरहेको छु। मैले भन्दै आएको छु र आज पनि भन्छु, मलाई महिला पनि नसोच्नु र आग्रह पूर्वाग्रह केही पनि नराखिकन एउटा हिरोइन भनेर पनि नराख्नु। सबैजना चलिरहनु भएका जति पनि साहित्यकारहरू हुनुहुन्छ उहाँको किताबको एउटा उसमा चाङमा राखेर मेरो किताब निकालेर पढ्नुहोस् र त्यसरी मलाई मूल्याङ्कन गरिदिनुहोस्। मलाई महिलाको पनि चाहिँदैन र हिरोइनको ट्याग पनि केही पनि चाहिँदैन भनेर म जहिले पनि भन्छु। तर त्यसको सकस मैले भोगिरहेको छु, त्यो गरिरहेको छु र यस्ता सकसहरू धेरै हुन्छन् र अझै पनि आउँछ होला, त्यो भोग्दै जानुपर्छ।
र यो त हाम्रो समाज के छ भनेर भनि नै हाल्यौँ। अन्तमा म म्यामलाई, अर्चना म्यामलाई एउटा प्रश्न सोध्न चाहन्छु। त्यसो हो भने हामी अघि भन्नुभयो पारिजातभन्दा तल ओर्लिने नलुने कुरा पनि थियो, यी सबै कुरालाई अहिले एकछिन छोडेर हामी नारी पनि होइनौँ भन्ने प्रश्नमा अब नेपाली साहित्यमा खालि म पुरुष भएर हामी बोलौँ एकछिनको लागि, कल्पना गरौँ हामी सबैजना हामी पुरुष हौँ र अब हामीले लिङ्गीय भेद अन्त्यको लागि सरकारले या हाम्रो लेखनको स्तरबाट, लेखकीय स्तरबाट र सरकारी स्तरबाट गर्नुपर्ने एकदम एक एक वाक्यमा एकदम गहन भूमिका हजुरको मनमा यदि छ भने हामी सबैको लागि भनिदिनुहोस् न।
मलाई त्यस्तो सरकारको तर्फबाट त अहिले पनि थाहा छैन, तर मलाई लाग्छ हामी सबै महिला होस् अथवा पुरुष होस् सबैको दायित्व हो सानसानो कुरामा, यस्तो साहित्यिक महोत्सवमा होइन अरू बेला पनि प्रायः जस्तो के देख्छ साहित्य महोत्सवमा पनि यसरी हामी बसेका छौँ र पुरुष मोडरेटर हुनुहुन्छ र महिला र एउटा पुरुष हुनुहुन्छ भने धेरै जसो बोल्ने मौका चाहिँ पुरुषले पाइरहेको हुनुहुन्छ, महिला चाहिँ चुपो लाएर बसिराख्नुहुन्छ के। यो हाम्रो एभ्री डे दिन प्रतिदिनको कुरामा पनि लागू भइरहेको कुरा हो। अब यसको लागि चाहिँ हामी सबै, हामी पनि ए हामीले बोल्न पाएनौँ है भनेर हात उठाउनु पर्यो, चुपो लाएर अरूलाई प्रश्न सोध्देला र मौका देला भनेर बस्ने होइन। हामी पनि अगाडि आउनुपर्छ र सम्झाइराख्नुपर्छ, तपाईँले मलाई कम समय दिनुभयो है भनेर होइन। अनि अर्कोले पनि सोच्नुपर्छ, हामीले समान समाजको कल्पना गर्दैछौँ, हामी समृद्धिको बाटोमा जाने कुरा गरिरहेछौँ, हामी विकासका कुरा गरिरहेछौँ भने 50 भन्दा बढी प्रतिशत यहाँका महिलाहरू छन्। त्यो महिलाहरूसँग भएका क्षमता उनीहरूले देखाउन पाएका छैनन्, उनीहरूले ठाउँ पाएका छैनन्। हामीले यस्तो मञ्च ओगटेर बस्छौँ भने अलिकति ठाउँ दिने हो कि बोल्ने ठाउँमा हामी मात्रै बोली, तपाईँ र म पनि हामी मात्रै बोलिरहेछौँ भने अलिकति ठाउँ दिएर अरू महिलालाई पनि बोल्न दिने हो कि, अथवा प्रत्येक प्रोग्राममा एउटै मान्छे गइरहेछ भने अरू मान्छेको लागि पनि सोच्ने हो कि? यो हामी सबैको दायित्व हो। सरकारले त के गर्छ भन्ने थाहा छैन, सरकारका ठुला ठुला नीति निर्माणका कुरा म सरकारमा नपुगेको, सरकारी पदमा नबसेको मान्छेले बुझ्नु चाहिँ मेरो लागि एकदमै गाह्रो कुरा हो।
यो डाक्टर अर्चना थापाको जवाफ होइन, यो के भन्ने अब एउटा पुरुषको आरोपित भएर उहाँले दिनुभएको जवाफ हो, तपाईँहरूले बुझिहाल्नुभयो होला। यदि के हामीले फ्लोर ओपन गर्ने हो?
उहाँले अरू प्रश्न सोध्नुहुन्छ भने सोध्नुहोस् न त।
होइन, उहाँले मलाई अघि सङ्केत गरिराख्नु भएको छ समयको कुरा।
ए हुन्छ हुन्छ, फ्लोर ओपन गर्नुहोस्।
हामी दर्शक दीर्घाबाट दुईटा प्रश्न हाम्रा स्रष्टाहरूका लागि राख्न सक्नुहुन्छ। मैले बाटो खुल्ला गरेँ, कोही प्रश्न गर्न चाहनुहुन्छ भने?
हरेक मान्छे कोही पनि
महिला भएरै प्रश्न गर्नु नगर्नु भएको कि के हो?
अवस्था हो अहिले बाल अवस्था
सबै कुरामा सहमत पनि हुनुभयो होला।
त्यो पनि हुनसक्छ। प्रश्न के के
अवस्था हो। हामी पनि अब कोही पनि उमेरले बुढो पाको पनि हुँदैन।
सबैलाई नमस्कार, मेरो नाम कुष्मा भट्ट। उहाँले जो अघि एउटा प्रसङ्ग निकाल्नुभयो, महिलाले कुमारीमै बच्चा जन्माउन सक्षम हुन्छ भने त्यसलाई कुमारीमै आमा बन्न दिनु पर्छ, यसले समाजमा कस्तो असर पर्छ?
यो एकदमै धेरै उठ्ने प्रश्न हो।
बहस पछि गर्ने पनि भनेको थिएँ मैले, त्यही भएर।
समाजले स्वतन्त्र छोडिदिनुपर्छ। जसरी चाहिँ समाजमा पुरुषहरू स्वतन्त्र छन् त्यसरी महिला पनि स्वतन्त्र हुन पाउनुपर्छ। र कुमारी आमा हुने सन्दर्भमा उसले चाहिँ एउटा व्यक्तिगत रूपमा उसलाई आमा बन्न मन लाग्यो र उसलाई चाहिँ समाजले आमा नदिने भन्ने अथवा जुन समाजको जुन अब विवाह गरेपछि मात्रै सन्तान जन्माउने भन्ने खालको एउटा अवधारणा छ, त्यो अवधारणा भन्दा फरक ढङ्गले पनि महिलाले आमा बन्न पाउनुपर्छ भन्ने चाहिँ मेरो एउटा सोच हो। अब यो पुरा हुन्छ हुँदैन, यसलाई चाहिँ समाजमा स्थापित गर्न सकिन्छ सकिँदैन भन्ने कुरा चाहिँ यही समाजमा भिड्दै गएपछि, त्यसलाई चाहिँ प्रयोगमा ल्याउँदै गएपछि थाहा हुने कुरा हो। अब अहिले नै त्यो कुरा चाहिँ कतिको सम्भव छ, यसलाई चाहिँ गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ प्रयोगमा नल्याउँदासम्म कसरी थाहा हुन्छ भन्ने पनि हो। र यो ऐतिहासिक रूपमा हेर्दाखेरि त्यतिखेर कुन्तीले आफूलाई कुमारी आमा स्थापित गर्न सकिन् भने हामीले पनि हामीलाई एउटा सन्तान जन्माउन चाह्यो तर विवाह गर्न रुचि छैन भने उसले चाहिँ आफूलाई स्थापित गर्न सक्छ भन्ने चाहिँ मेरो भित्री अन्तरात्मादेखि नै मेरो बुझाइ छ।
बहिनीले सानो म यसैको जवाफ दिन्छु। म कुमारी आमाको पक्ष र विपक्षमा होइन, तर मलाई के लाग्छ, कुमारी आमा, कुमारी शब्द निकाल्नुपर्छ। आमा नै राख्यो भने, सिङ्गल मदर नै छ भने उसको बच्चा बच्चीले सम्मानपूर्ण नागरिकता पाउन पर्ने चाहिँ एउटा नियम फेरिन्छ होला, समाजले हेर्ने दृष्टिकोण फेरिन्छ होला, त्यसले एउटा समानता ल्याउने चाहिँ पक्कै जमर्को गर्छ जस्तो मलाई लाग्छ। महिलाको सम्मानमा अलिकति केही बढोत्तरी हुन्छ कि भन्ने मलाई लाग्छ।
यो कुमारी आमा बन्ने कानुन पनि बनिसकेको छ, पारित भइसकेको छ। यसभन्दा आजभन्दा 6-7 महिना अगाडि यस विषयमा चाहिँ मैले एउटा आर्टिकल पनि लेखेको थिएँ कान्तिपुरमा। कुमारी आमा बन्न पाउने भनेर कानुन आइसकेपछि मलाई एकदमै खुसी लागेको थियो। यसले गर्दाखेरि समाजमा स्थापित हुन व्यवहारिक रूपमा केही कठिनाइहरू भए पनि कालान्तरमा यसले चाहिँ स्थान पाउँछ भन्ने मेरो विश्वास छ।
अर्को प्रश्न।
विश्व नेपाली साहित्य महोत्सवका आयोजक टिमलाई
मेरो सट्नुपर्छ। नारीका लागि पुरुष र पुरुषका लागि नारी रहर लाग्दो पीडा होइन, रहर लाग्दो खुसी बन्न सकुन्। धन्यवाद। र यो विश्व नेपाली साहित्य महोत्सवलाई पनि हाम्रो अवसरको लागि विशेष धन्यवाद।
एउटा सानो प्रश्न, एउटा सानो प्रश्न।
केही प्रश्न थियो?
अहिले धेरै पुरुष साहित्यकारहरूले पनि अथवा लेखकहरूले पनि नारीवादी साहित्य लेखिरहनु भएको छ र यहाँहरूले लेख्ने गरेको नारीवादी साहित्य अथवा नारी साहित्य र पुरुषहरूले लेख्ने गरेकोमा यहाँहरूको नजरमा समानता छ या के भिन्नता पाउनु? आफूले पाठक भएर अध्ययन गर्दा र लेखक भएर लेख्नु पर्दा। धन्यवाद।
प्रश्न कसलाई?
मलाई जसले दिनुभए पनि हुन्छ।
ल अर्चना म्याम।
धेरै पुरुषहरूले नारी पात्रलाई लिएर उपन्यासहरू लेखिराख्नु भएको छ। मोमिलाजीले नै दुई तिनवटा किताबको नाम लिनुभयो, उहाँ तीन घुम्तीको पनि नाम लिनुभयो, त्यो पक्कै हो। धेरैले लेखी पनि राख्नु भएको छ, तर धेरै अरूले पनि लेख्नेले नारीलाई एउटा दुखी पात्रको रूपमा मात्रै, उसका आँसु मात्रै, उसलाई अरू कसैले, जसरी हाम्रो सिनेमामा हुन्छ नि, नारी पात्र हुन्छन्, दुखी हुन्छन्, तर अरू पात्रले आएर, हिरोले आएर उनीहरूलाई बचाइदिनु पर्ने, त्यस्ता खालका उपन्यासहरू पनि छन् जहाँ चाहिँ नायकले आएर बचाइदिनुपर्छ त्यो दुखी नायिकालाई। कुनै नायिका भड्कालोमा परेको हुन्छ, उसलाई चाहिँ जोगाएर लिएर जानुपर्ने जस्ता खालका कथाहरू पनि छन्। तर तपाईँको कुरासँग म सहमत छु, धेरै कम उपन्यासहरू त्यस्ता छ। अब अमरजी त्यही हुनुहुन्छ होला, सेतो धरतीको कुरा पनि अहिले हिजो अस्तिदेखि चलिरहेको छ। आज मोमिलाजीले पनि केही उपन्यासकारका नाम लिनुभयो, तर सबै उपन्यासमा यसरी नारी पात्रलाई असहाय र कमजोर र एकदमै दुखी पात्रको रूपमा जसरी चित्रण गरिन्छ, कुनै पनि महिला 24 घन्टा दुखी, असहाय र कमजोर हुँदैन। त्यसका विभिन्न पक्षहरू मैले एउटा सानो कथा भनेर उदाहरण दिएका थिएँ, कसरी हेर्ने त्यो कथालाई हेर्ने र लेख्ने फरक हुन सक्छ भनेर मैले जसरी उदाहरण दिएका थिएँ, त्यस्ता कथाहरू पनि लेख्न पर्छ भनेर मेरो भनाइ छ। धन्यवाद।
उहाँको कुरामा म अलिकति जोड्न चाहेँ। हाम्रो शरीरमा 7वटा चक्र छ, जुन चक्रमा हाम्रो चौथो चक्र हुन्छ हृदय चक्र। जब हृदय चक्र हाम्रो सक्रिय हुन्छ अनि मात्रै कला साहित्य हामी लेख्न सक्छौँ र हाम्रो फुर्न सक्छ। त्यसकारण चौथो चक्र भनेको नारीसँग जोडिएको चक्र भनेर मानिन्छ, हामी मान्छौँ हामी।
त्यसकारण जब नारी बोध एउटा त्यो जब अनुभूति हुन्छ अनि मात्रै साहित्य कला जन्मिन्छ। त्यसकारणले नारी त काहीँ न काहीँ छ नै, जो चाहे त्यो पुरुषले सृजना गरेको होस् चाहे नारीले सृजना गरेको होस्, हामीले त्यसलाई छायामा पारिरहेको मात्रै हो। तर नारी त कतै न कता हामी सँगसँगै छ र अझ स्ट्रङ भएर आइरहेको छ। हामीले त्यसलाई देख्दैनौँ र छायामा हामी जानी जानी छायामा पारिरहेका छौँ, त्यो मात्रै हो कुरा चाहिँ।
अब हामीले यो प्रश्नलाई उत्तरलाई पनि अन्त्य गऱ्यौँ र सबैलाई विशेष धन्यवाद।
हेलो, लेखनमा लिङ्गीय भेदको सकसका वक्ताहरूलाई म मञ्चमै उभिदिनको लागि सादर अनुरोध गर्दछु। सेसन अहिलेको क्रममा अर्चना थापाज्यूलाई म सम्मान ग्रहण गरिदिन हुनका लागि सादर अनुरोध गर्दछु। अर्चना थापा। यसै क्रममा सम्मान ग्रहण गरिदिन हुनका लागि अनुपम रोशीज्यूलाई पनि म सादर अनुरोध गर्दछु। अनुपम रोशी। र यसै गरी सम्मान ग्रहणकै क्रममा सोभिता सिमखडाज्यूलाई पनि म सम्मान ग्रहण गरिदिन हुनका लागि सादर अनुरोध गर्दछु। यसपछि हाम्रो सेसन द्वन्द्व र दुःखकै उल्झन नारायण नारायण शीर्षकमा सेसन अगाडि बढ्नेछ। वक्ता नारायण वाग्ले र नारायण ढकाल हुनुहुन्छ भने सहजकर्ता भूपेन्द्र खड्का हुनुहुन्छ। त्यसै गरी टिपोटकर्ता अङ्कुश कुँवरज्यू हुनुहुन्छ। सम्मानित स्रष्टाहरूलाई हार्दिक बधाई दिन चाहन्छु र सामाजिक विकास मन्त्रालयका सचिव झङ्कर विष्टज्यूलाई धेरै धेरै धन्यवाद दिँदै अबको सेसनका लागि म मञ्चमा आमन्त्रित गर्दछु।